भजनसंग्रह 130। हामी सबैको जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ जब हामी भित्रैदेखि थिचिएको महसुस गर्छौँ। कसैलाई आर्थिक समस्या र तनावले थिचिएको हुन्छ, कसैलाई पारिवारिक तनावले, अनि कसैलाई एउटा विशेष पापसँगको सङ्घर्षले थिचिएको महसुस हुँदछ। अनि कतिजना हामीहरूलाई असफलताले, कतिजनालाई लाजले थिचिएको महसुस हुँदछ। हामी धेरैचोटि यो भन्दछौँ, मन धेरै भारी भएको छ, जीवन गहिरो खाडलमा झरे जस्तै तितो भएको छ भनी हामी अनुभव गर्दछौँ। आज पाठ गरिएको बाइबल खण्ड यही गहिरो खाडलमा परेको एकजना व्यक्तिको अनुभव र उनको पापसँगको सङ्घर्षपूर्ण अवस्थाबाट सुरु हुँदछ। त्यसैले आज मैले वचनको शीर्षक राखेको छु, गहिराईमा हुँदा परमेश्वरबाट आउने अनुग्रहको आशा। वचनको शीर्षक, गहिराईमा हुँदा परमेश्वरबाट आउने अनुग्रहको आशा। आउनुहोस् हामी आजको वचनलाई करिब 34 वर्ष अगाडि टाइटानिक जहाज गहिराईमा परेको एउटा रातको साँचो घटनाबाट सुरु गरौँ। सन् 1912 को अप्रिल महिनामा युरोपबाट अमेरिका जाने यात्राको लागि टाइटानिक नामको विशाल पानी जहाज तयार थियो। त्यो समय टाइटानिकलाई संसारकै सबैभन्दा ठुलो, बलियो र सुरक्षित पानी जहाज मानिन्थ्यो। धेरैले भन्थे यो जहाज कहिल्यै डुब्दैन। त्यस जहाजमा करिब 2200 भन्दा बढी मानिसहरू यात्रा गरिरहेका थिए। तीमध्ये कोही धनी मानिसहरू थिए भने कोही गरिब परिवारका मानिसहरू थिए। बच्चा, जवान, वृद्ध सबै उमेर समूहका मानिस त्यो जहाजभित्र यात्रा गरिरहेका थिए। ती मानिसहरूमध्ये कसैलाई नयाँ जीवनको आशा थियो, कसैलाई कामको खोजी थियो, कसैलाई लामो समयपछि परिवारसँग भेट्ने खुसी र त्यो हर्षोल्लास साथ उनीहरू यात्रा गरिरहेका थिए। जब त्यो पानी जहाज शान्त समुद्रमा अगाडि बढिरहेको थियो, दिनमा हाँसो चाखलाग्दो कुराकानी भइरहेका थिए जहाजभित्र, स्वादिष्ट मिठा खानाहरू अनि मधुर सङ्गीतमा मानिसहरू रमाइरहेका थिए भने राति झिलिमिली बत्ती अनि सुरिलो आवाजमा गीत सङ्गीतहरू गुन्जिरहेको र एकदमै मनमोहक र आरामदायी जीवन बिताइरहेको त्यो परिवेश मानिसहरू त्यो जहाजमा यात्रा गरिरहेका थिए। तर प्रियहरू, अप्रिल 14 को रात सबै कुरा बदलियो। रात धेरै अँध्यारो थियो, समुद्र शान्त देखिन्थ्यो। अचानक जहाज बरफको ठुलो पहाड आइसबर्गसँग ठोकियो। पहिलो पलमा केहीले सानो झट्का मात्र महसुस गरे, तर जहाजको तल ठुलो प्वाल अथवा चिरा परिसकेको थियो। एकाएक पानी जहाजभित्र पस्न थाल्यो। एक एक गरेर जहाजका ढोका कोठाहरू भरिन थाले। केही समयमा सबैलाई थाहा भयो कि जहाज अब डुब्दैछ। डर र अन्धकारले सबैलाई पिरोल्यो। जहाजमा खतराको साइरन बज्न थाल्यो, मानिसहरू भाग्न थाले, जताततै चिच्चाहाटका आवाजहरू गुन्जिन थाल्यो। रात झन अँध्यारो हुँदै गयो भने त्यसै बिचमा समुद्र अति चिसो भएको कारणले मानिसहरूले एकदमै असहज महसुस गरे। जहाजमा पर्याप्त सङ्ख्यामा जीवन बचाउन प्रयोग गरिने लाइफ बोट पनि थिएन। धेरै मानिसहरूले डुङ्गामा ठाउँ पाएनन्। कतिपयको परिवार छुट्टिए र जहाज डुब्दै गर्दा कतिपय आमा बाबुले आफ्ना बच्चालाई डुङ्गामा पठाए, तर आफै जहाजमा पछाडि रहे। जहाज बिस्तारै तर निश्चित रूपमा तल जान थाल्यो। अन्तत टाइटानिक दुई टुक्रा भएर समुद्रको गहिराईमा हरायो। धेरै मानिसहरू चिसो समुद्रमा खसे। त्यो पानी असह्य रूपमा चिसो थियो, शरीर केही मिनेटमै जम्न थाल्दथ्यो। मानिसहरू कराइरहेका थिए, मद्दत मागिरहेका थिए, तर बचाउन सहायता गर्न सक्ने डुङ्गाहरू धेरै टाढा थिए अनि सबैलाई बचाउन सक्ने अवस्था पनि थिएन। कसैले आफूलाई बचाउन सकेन, कसैले आफ्नै बलले बाहिर निस्कन सकेन। समुद्र यति गहिरो थियो कि मानिस त्यो खाडलबाट, त्यो गहिराईबाट माथि आउन सकेन। ती मानिसहरूको सामर्थ्य सकिन थाल्यो। त्यो क्षण साँच्चै मानिसहरू साँचो अर्थमा त्यो गहिरो सङ्कष्ट र गहिराईमा थिए। त्यस दिन 1500 भन्दा मानिसहरू त्यो रात समुद्रमा हराए। जो बचे उनीहरूले त्यो रात कहिल्यै बिर्सन सकेन।
भर्खरले हामीले सुनेको यो कथा टाइटानिकको साँचो घटनाले संसारलाई एउटा गहिरो पाठ सिकायो। मानव शक्ति सीमित हुन्छ, ठुलो जहाज पनि डुब्न सक्छ। हामीसँग आज भएको हाम्रो धन, शक्ति, ओहदा, भविष्यको योजना, नयाँ प्रविधि सबै आँखाको निमेषमा गायब हुन सक्छन्, तर ती कुराले हामीलाई बचाउन असफल हुँदछ। जब मानिस गहिराईमा पर्छ, ऊ आफैले आफूलाई बचाउन सक्दैन। त्यो रात समुद्रको गहिराईले मानिस कति कमजोर र सहायताविहीन छ र हाम्रो जीवन कति नाजुक छ भन्ने देखायो। त्यो कथा केवल जहाजको कथा होइन प्रियहरू, यो गहिराईको कथा हो, अन्धकार, डर, प्रतीक्षा र आशाको कथा। आज पनि संसारले त्यो रात सम्झिन्छ जब हजारौँ मानिस समुद्रको गहिराईमा आशा खोजिरहेका थिए। यस घटना जस्तै भजन 130 मा हामी दुःख र पापको गहिरो अवस्थाबाट सुरु हुन्छ, त्यसपछि पाप स्वीकार गरिन्छ र अन्त्यमा आशा र भरोसामा पुग्दछ। यो भजन दुःख र पापको गहिरो अवस्थाबाट सुरु हुन्छ, त्यसपछि पाप स्वीकार गरिन्छ र अन्त्यमा आशा र भरोसामा पुग्दछ। पहिलो 4 पदमा हामीले हेर्छौँ भने लेखकले परमेश्वरसँग सिधै कुराकानी गर्छन्। 1 र 2 मा उनले परमेश्वरसँग दया माग्छन्। 3 र 4 मा परमेश्वरले पाप क्षमा गर्नुहुन्छ भनेर भन्ने भरोसा देखिन्छ। दोस्रो भाग 5 देखि 8 मा आशाको कुरा छ र पहिला लेखक आफै भन्छन् म परमेश्वरमा आशा राख्छु, पछि अरू सबैलाई परमेश्वरमा आशा राख्न बोलाउँदछन्। आउनुहोस् हामी यस खण्डलाई विभाजन गरेर हेर्नेछौँ। यस भजनको खण्डलाई हामी 5 भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो 1 र 2 पद, जहाँ गहिराईबाट निस्किएको पुकारलाई हामी हेर्नेछौँ, र त्यसै गरी दोस्रो पापको गम्भीरता र मानव असहायपन पद 3 मा हामी हेर्नेछौँ। पापको गम्भीरता र मानव असहायपन। र त्यसै गरी 4 पदमा परमेश्वरमा पाइने क्षमाको आशा, 4 पदमा परमेश्वरमा पाइने क्षमाको आशा, अनि 5 र 6 पदमा प्रतीक्षामा उम्रिएको आशा, 5 र 6 पदमा प्रतीक्षामा उम्रिएको आशा, र अन्तिम खण्ड 7 र 8 पदमा अनुग्रहको घोषणा र पूर्ण उद्धार, अनुग्रहको घोषणा र पूर्ण उद्धार। गहिराईबाट निस्केको पुकार 1 र 2 पद जुन हाम्रो पहिलो बुँदा हो त्यसलाई हामी हेर्नेछौँ। यो भजनमा पद 1 मा प्रयोग भएको शब्द हामी नेपालीमा हेर्दछौँ भने गम्भीर सङ्कष्ट भनेर उल्लेख गरेको हामी देख्छौँ, तर यसको ओरिजिनल भाषामा हामीले हेर्दछौँ भने यसको अर्थ अलिकति फरक रहेको हामी देख्दछौँ। यसको अर्थ व्यक्तिगत समस्या दुःख कष्टको अवस्था हो। अझै स्पष्ट रूपमा भन्दा परमेश्वरबाट टाढा भएको र त्यो गहिरो अवस्थामा पुगेको, खाडलमा पुगेको जस्तै अनुभव गर्ने अवस्था, मृत्यु जस्तै परिस्थिति, जीवनको अत्यन्तै खराब अवस्थामा रहेको कुरा चाहिँ यो गम्भीर सङ्कष्ट भन्ने शब्दले वास्तवमा बताउँदछ। यो यस्तो अवस्था हो जहाँ मानिस आफै निस्कन सक्दैन। गहिरो खाडलको हामी परिकल्पना गर्न सक्दछौँ। जबसम्म परमेश्वरले हस्तक्षेप गर्नुहुन्न त्यो ठाउँबाट त्यो व्यक्ति त्यहाँबाट निस्कन सक्दैन। त्यसैले यहाँ भजन लेखकले भन्दछ गम्भीर सङ्कष्ट। भजन लेखक अविश्वासी होइन, ऊ परमेश्वरमा विश्वास गर्ने व्यक्ति हो। उनी परमेश्वरलाई चिनेका मानिस हुन्। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति पनि कहिलेकाहीँ यस्ता अवस्थाहरूमा पर्दछन् भन्ने वास्तविकता हामी यो भजन लेखकको शब्दहरूबाट देख्छौँ। भजन लेखकलाई गहिराईको अनुभव रमाइलो पक्कै लागेको थिएन प्रियहरू, जब परमेश्वरबाट टाढा भएको पापसँग सङ्घर्ष गरेको अवस्था थियो। गहिराई एकदमै गम्भीर हुँदछ। विश्वास गर्नेहरू झुटा आशा पछ्याउँदा गहिराईमा पर्छन् र गहिराईमा पुगेपछि मात्र वास्तवमा प्रियहरू मानिसले परमेश्वर र त्यो पापमय अवस्थाको फरक बुझ्दछन्। गहिराई कतिचोटि हामीलाई आकर्षक लाग्न सक्छ, कतिचोटि ती अवस्थाहरू हामीलाई लोभ लाग्दो पनि हुन सक्छ जब हामी परमेश्वरबाट टाढा भएका हुन्छौँ। तर विश्वास गर्नेहरूले वास्तवमा त्यो अवस्थामा आनन्द प्राप्त गर्दैनन्। भजन लेखक आफै बाहिर निस्कन नसकेको अवस्था हामी यहाँ देख्छौँ। निराशा र असहायतामा भजन लेखकले परमेश्वरलाई यहाँ पुकार्दछन् र भन्दछन् पद 2 मा, मेरो पुकार सुनिदिनुहोस् हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्।
कृपाको लागि गरेको मेरो पुकारमा तपाईँका कानले ध्यान दिनुहोस् भनी भजन लेखक परमेश्वरलाई यहाँ पुकारा गरिराखेको हामी देख्दछौँ। त्यसै गरी हामीले 3 पदमा हेऱ्यौँ भने पापको गम्भीरता र मानव असहायपनको अवस्थालाई हामी देख्दछौँ। 3 पदमा पापको गम्भीरता र मानव असहायपन। पद 3 मा गरेको स्वीकारोक्ति अनुसार यो अवस्था उनको पाप र पापको परिणामको कारण आएको देखिन्छ। त्यसैले उनी भन्दछन्, हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त। यसको मतलब भजन लेखक एक प्रकारको पापसँग त्यहाँ सङ्घर्ष गरिराखेका छन्। यदि तपाईँले पापको दण्ड मलाई दिनुभयो भने त म तपाईँको अघि कहाँ खडा हुन सक्दछु भनेर यहाँ भजन लेखकले भन्दछ। यहाँ पाप भन्नाले परिणाम ल्याउने अपराध अथवा पापको परिणाम हुन्छ र पापको सधैँ परिणाम हुन्छ। भजन लेखकले आफ्नो अवस्था, आफ्नो गल्तीको कारण, मैले परमेश्वरको विरुद्धमा गरेको कामको कारणले गर्दाखेरि म यो अवस्थामा छु भनी उनी बुझ्दछन्। तर अर्को वास्तविकता यो पनि हो कि भजन लेखक त्यो अवस्थामा नै रहिरहन चाहँदैन, त्यो पापमय गहिराईमा धेरै समय रहन चाहँदैन, त्यहाँबाट ऊ निस्कन चाहँदछ। त्यसैले यस 3 पदमा हामी देख्दछौँ भने यदि तपाईँले पापको लेखा लिनुभयो भने तपाईँको अघि को खडा हुन सक्छ? मान्छेको पूर्ण अशक्तता अथवा पापको गहिराईलाई हामी यो पदमा देख्छौँ। यो हाम्रो आत्मनिर्भरता, हामीले आफैले गर्न सक्ने काम र धार्मिक प्रयासको सीमालाई यो पदले प्रष्ट पार्दछ। हामी आफैले पापको भारबाट उन्मुक्ति प्राप्त गर्न सक्दैनौँ भन्ने वास्तविकतालाई देखाउँदछ। र यो पदले हामीलाई चेतावनी पनि दिँदछ कि हाम्रो विश्वास र आशा हाम्रो राम्रो काममा होइन, असल काममा होइन, तर परमेश्वरको अनन्त दया र क्षमामा अडिएको हुनुपर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो विश्वास र आशा हामीले गर्न सक्ने असल कार्यमा होइन, तर परमेश्वरको अनन्त दया र क्षमामा अडिएको हुनुपर्छ। प्रियहरू, हामी कमजोर दोषी छौँ, तर येशू ख्रीष्टको क्रुसले हामीलाई त्यो उद्धारतिर डोर्याउन सक्दछ र हामीलाई साँचो पश्चाताप र भरोसा गर्न प्रेरित गर्न सक्दछ। र यही कुरा यहाँ भजन लेखकले व्यक्त गर्दछन्। अनि 4 पदमा हामीले हेर्दछौँ भने परमेश्वरमा पाइने क्षमाको आशालाई हामी यहाँ देख्न सक्दछौँ। भजन लेखक निश्चिन्त छ कि परमेश्वरमा म क्षमा प्राप्त गर्न सक्छु, उहाँले मलाई क्षमा गर्न सक्नुहुन्छ। तर यो पदलाई हामीले हेर्दछौँ भने तर भन्ने शब्दबाट हामी सुरु भएको पाउँदछौँ। त्यसले अगाडिको 3 पदलाई जोड्दछ। तपाईँले पापको लेखा लिनुभयो भने म खडा हुन सक्दिनँ प्रभु, तर भन्ने शब्द त्यहाँ जोडिएको छ। यहाँ भजन लेखकको वर्तमान पापसँगको सङ्घर्षमय अवस्था र अर्कोतिर परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ त भन्ने कुराको वास्तविकता हामी 4 पदमा देख्छौँ। परमेश्वरको भलाइमा उनले विश्वास गर्छन्, किनकि उनीसँग आफ्नै योग्यता क्षमा पाउनको निम्ति कुनै खुबी र योग्यता र उनीसँग असल कार्य नभएको स्वीकार गर्दछन्। गहिराईमा हुँदा भजन लेखकले परमेश्वरको स्वभावमा ध्यान लगाउँदछन्। प्रभु, म यहाँ डुब्नै लागे, म अब यहाँबाट निस्कन सक्दिनँ, मलाई तपाईँको खाँचो छ, तपाईँ मात्रै हुनुहुन्छ जसले मलाई क्षमा दिन सक्नुहुन्छ र यो अवस्थाबाट निकाल्न सक्नुहुन्छ। प्रभु क्षमा गर्नुहुने प्रभु हुनुहुन्छ भनी उनी जान्दछन्। यहाँ प्रयोग गरेको सलाह भन्ने जुन हिब्रू शब्दले परमेश्वरले क्षमा दिने कुरालाई जनाउँदछ, परमेश्वरले क्षमा दिने कुरालाई जनाउँदछ। यो शब्द मानिसको क्षमाको लागि प्रयोग हुँदैन। यसको अर्थ दोष रोक्नु र पापको परिणामबाट छुटकारा दिनु हो। यस शब्दको अर्थ पापको परिणामबाट पापसँग सङ्घर्ष गरिरहेको पापी मानिसलाई छुटकारा दिनु हो भन्ने अर्थ लाग्छ। यदि परमेश्वरले पाप अनुसार व्यवहार गर्नुभयो भने प्रियहरू, तपाईँ र म, तपाईँ र मेरो पाप अनुसार व्यवहार परमेश्वरले गर्नुहुने हो भने हामी एकछिन पनि टिक्न सक्दैनौँ। त्यो हाम्रो वास्तविकता हो। आज तपाईँ र म परमेश्वरको सामु उभिँदै गर्दा, आउँदै गर्दा हामीमध्ये कसैले बाहिर देखिने पाप बोकेका हुन सक्छौँ, जुन मानिसहरूलाई थाहा भइराखेको हुन सक्छ। कसैले भित्र गहिरो हृदयको कुनामा लुकाएको पापसँग सङ्घर्ष गरिराखेका हुन सक्छौँ। अनि ती पाप र सङ्घर्षबाट तपाईँ र म बारम्बार उम्कन र विजय प्राप्त गर्न खोज्दछौँ। तर वास्तविकता यस्तो हुन्छ प्रियहरू, हामी त्यसबाट उम्कन सक्दैनौँ, त्यसबाट निस्कन हामी सक्दैनौँ र हामी थाक्छौँ पनि बेला बेलामा, हामी निरुत्साहित पनि हुँदछौँ बेला बेलामा। मेरो आफ्नै सामर्थ्यमा त्यहाँबाट म निस्कन सक्दिनँ भन्ने कुराले धेरैचोटि हामीलाई निराशामा पनि डोराउँछ। तर प्रियहरू, यही अवस्थामा सुसमाचारले हामीलाई सम्झाउँदछ कि हामीलाई चाहिएको शक्ति तपाईँ र म भित्र होइन, येशू ख्रीष्टमा छ। क्रुसमा ख्रीष्टले तपाईँ र मेरो पापको मूल्य तिर्नुभयो र क्षमा दिनुभयो। यही क्षमाको आशा र निश्चयता ख्रीष्ट येशूले पूरा गर्नुभएको कामद्वारा आज तपाईँ र मैले प्राप्त गरेका छौँ। किनभने मेरो आफ्नै सामर्थ्यमा, तपाईँ र मेरो आफ्नै बल बुत्ता र शक्तिमा त्यहाँबाट हामी निस्कन हामी असमर्थ छौँ। र भजन लेखकले 5 र 6 पदमा प्रतीक्षा गरिरहेको हामी देख्छौँ। प्रतीक्षामा उम्रिएको आशा। 5 र 6 पदमा उनले परमेश्वरको उद्धार र वचनको प्रतीक्षा गर्न उनी तयार छन्। यहाँ भन्दछन्, मेरो प्राणले प्रतीक्षा गर्छ, म परमप्रभुको प्रतीक्षा गर्छु अनि उहाँको वचनमा म आशा राख्दछु। भजन लेखकले गहिराईबाट उठेको आत्माको शान्त र दृढ आशालाई देखाउँदछ। हृदयमा उनको आशा अझै मरेको छैन। यहाँको प्रतीक्षा निराशाको समयमा पाइने, हामीले पाउने कतिचोटि मौन उत्तरहरू होइन, तर हामीले प्रतीक्षा गर्दै गर्दाखेरि भजन लेखकले यहाँ प्रतीक्षा भन्ने शब्दलाई प्रयोग गर्दै गर्दाखेरि त्यो प्रतीक्षाले भरोसाले भरिएको प्रतीक्षालाई जनाउँदछ। भजन लेखकले आशा परिस्थितिमा अडिएको छैन, किनकि परिस्थिति अझै बदलिएको छैन, किनभने उसको वास्तविकता त उनी त्यही खाडलमा, त्यही गहिराईमा, त्यही पापसँगको सङ्घर्षमा उनी अझै सङ्घर्ष गरिराखेको छ। आशा परिस्थितिमा अडिएको छैन, किनभने परिस्थिति अझै बदलिएको छैन। उसले आफ्नो अनुभूति, आँसु र पीडालाई अन्तिम सत्य मानेको छैन। उसले परमेश्वरको वचनलाई अन्तिम सत्य मानेको छ र भन्दछ, उहाँको वचनमा म आशा राख्दछु। प्रियहरू, तपाईँ र मेरो जीवनमा कतिचोटि हाम्रो मनले हामीलाई भन्दछ अब केही हुँदैन, आशा सकियो। तर परमेश्वरको वचनले भन्दछ प्रभु अझै पनि विश्वासयोग्य हुनुहुन्छ। यसै सुसमाचारको गहिराई हामी त्यो पापसँगको सङ्घर्षमा प्रकट भएको देख्दछौँ। हामी आशा गर्छौँ किनकि हामी बलिया छौँ भन्नेमा होइन, तर परमेश्वर बदलिनुहुन्न भन्ने निश्चिततामा अडिएको छ। जब हाम्रा प्रार्थनाका उत्तरहरू, हाम्रा अपेक्षाहरू, हामीले बनाएका योजनाहरू तपाईँ र मैले चाहेको समयमा पुरा हुँदैनन् प्रियहरू, अनि त्यतिखेर हामीले कतिचोटि प्रतीक्षा गर्नुपर्ने हुन्छ। जब पापसँगको सङ्घर्षमा तपाईँ र म उम्कने प्रयास गर्दैछौँ, तर हाम्रो आफ्नै सामर्थ्यले हामी असमर्थ महसुस गर्दछौँ, तब हामीले प्रतीक्षा गर्नुपर्ने अवस्था हुँदछ। एकजना बाइबल शिक्षकले यसरी बताउनुहुन्छ, प्रतीक्षाको समय परमेश्वरको अनुपस्थितिको प्रमाण होइन। प्रतीक्षाको समय परमेश्वरको अनुपस्थितिको प्रमाण होइन, बरु उहाँ हाम्रो हृदयमा काम गरिरहनु भएको समय हो। तपाईँ र मैले आज आफैलाई निहाल्दै गर्दाखेरि के कुराको निम्ति हामीले प्रतीक्षा गरिराखेका छौँ? कुन पापसँगको हाम्रो सङ्घर्षबाट हामी उम्कने प्रयास गरिराखेका छौँ? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनका सेकी जस्ता पापहरूसँग हामी सङ्घर्ष गर्दै गर्दा हामी उम्कने प्रयास गरिराखेका हुन सक्छौँ। अनि ती उम्कने प्रयासमा हामीले प्रतीक्षा गर्नुपर्ने हुन सक्छ र त्यो प्रतीक्षा परमेश्वरको अनुपस्थितिको प्रमाण होइन प्रियहरू, बरु उहाँ हाम्रो हृदयमा काम गरिरहनु भएको छ भन्ने कुराको प्रमाण हो। परमेश्वरले हामीलाई तुरुन्तै तपाईँ र मैले निस्कन चाहने परिस्थितिबाट निकाल्नुभन्दा तपाईँ र मेरो हृदयको अवस्था उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँ र मेरो हृदय कहाँ अडिएको छ? हामीभित्रको झुट, हामीभित्र भएको गलत कुरामाथिको भरोसा, अधैर्यता, आत्मनिर्भरतालाई उहाँ तोड्न चाहनुहुन्छ। धेरैचोटि म आफ्नै जीवनलाई निहाल्छु। धेरैचोटि म कति कुराहरू मेरो समयमा मैले चाहे जस्तो गरेर र मैले भने जसरी नै हुनुपर्छ भन्ने अपेक्षामा म जिउँदो रहेछु। अनि त्यो कुराले मलाई परमेश्वरमाथि भरोसा गर्न र उहाँको समयलाई कुर्नबाट म धेरैचोटि परीक्षित हुँदो रहेछु। भजन लेखक आफ्नो प्रतीक्षालाई हेर्नुहोस् त, 6 पदमा यहाँ केसँग तुलना गर्दछन्। उनी भन्दछन्, पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी, अझ बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्दछन्। उनी बिहान पर्खने पहरेदारसँग यहाँ तुलना गर्दछन्। यो तुलना अत्यन्तै अर्थपूर्ण छ। पहरेदारले बिहान आउँछ कि आउँदैन भनेर अनुमान गर्दैन प्रियहरू। त्यतिखेरको इसरायलको इतिहासमा हेर्ने हो भने चाहिँ बलि चढाउने कुराको निम्ति चाहिँ एक किसिमले पर्खने एउटा शाब्दिक अर्थ यसले दिँदछ। उसले जान्दछ बिहान अवश्य आउँछ। प्रश्न चाहिँ यो मात्रै हो कि कहिले, समयको कुरा मात्रै हो। यसले हामीलाई सिकाउँदछ कि हाम्रो साँचो विश्वास शङ्का र डरविहीन जीवनको अनुभवहरू होइन, तर अन्धकारमा पनि उज्यालो निश्चित छ, निराशामा पनि आशा निश्चित छ, दुःखमा पनि असल अवस्थाहरू आउनेछन् भन्ने कुरा निश्चित छ, र पापमय अवस्थामा पनि उद्धार आउँछ भन्ने कुरा निश्चित छ। र त्यो भरोसा सहित बस्न सक्ने, धैर्य गर्न सक्ने हृदयको विषयमा यहाँ कुरा गर्दछ। यो प्रतीक्षा क्रुस र पुनरुत्थानको कथासँग गहिरोसँग जोडिएको छ। येशू ख्रीष्टको क्रुस सबैभन्दा अँध्यारो रात थियो प्रियहरू। आशा समाप्त भएको जस्तो देखिने क्षण, तर त्यस रातपछि पुनरुत्थानको बिहान आयो। त्यसैले आज तपाईँ र म जब आफ्नै पापसँग सङ्घर्ष गरिराखेका छौँ, लडिरहेका छौँ, जुधिरहेका छौँ, तब प्रार्थनाहरू धेरैचोटि अनुत्तरित जस्तो लाग्छन् हामीलाई। जब जीवनका तीता अनुभवहरू बिहानको उज्यालोले, प्रतीक्षाले लामो रात भएर हामी त्यसबाट निस्कन नसक्ने जस्तै अनुभव गरिरहेका हुन्छौँ, यी पदहरूले हामीलाई सम्झाउँदछ, प्रभु ढिलो देखिनुहुन्छ तर कहिल्यै ढिलो हुनुहुन्न। प्रभु ढिलो देखिनुहुन्छ तर कहिल्यै वास्तवमा उहाँ ढिलो हुनुहुन्न। त्यसैले जब हाम्रो पापसँगको सङ्घर्ष थामी नसक्ने जस्तो लाग्छ र हाम्रो विश्वास कमजोर हुँदछ, आशा हराउँदछ, यी पदहरूले हामीलाई तुरन्त समाधान होइन, गहिरो भरोसातिर डोर्याउँदछ। प्रतीक्षा गर्नु हार मान्नु होइन, परमेश्वरको वचनमा अडिएर आँसुका साथ पनि आशा गर्न सिक्नु नै तपाईँ र मेरो क्रिस्चियन जीवनको परिपक्वता हो। हामी परिस्थितिले परिभाषित होइन, प्रतिज्ञाले बाँचेका मानिस हो। तपाईँ र मेरो परिस्थितिले तपाईँ र म कहाँ जाँदैछौँ भन्ने कुरा निर्धारण गर्दैन प्रियहरू। तपाईँ र म कहाँ जाँदैछौँ भन्ने कुरा त युगको सुरुवात हुनुभन्दा अगाडिदेखि परमेश्वरले एफिसीको पुस्तकमा भने जस्तै निर्धारित गरिसक्नु भएको छ र त्यही प्रतिज्ञामा अडिएर जिउने मानिस तपाईँ र म बनेको उहाँ चाहनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा पनि उहाँको समयमा ती सबै अवस्थाहरूमा उज्यालो ल्याउनुहुन्छ, ल्याइसक्नु भएको छ। हामीलाई धेरै पटक लाग्न सक्छ हाम्रा परिस्थितिहरू सुधार भएनन्। हामीलाई धेरै पटक यो पनि लाग्न सक्छ यो समस्या हट्यो भने, मैले चाहे जस्तो भयो भने, असल दिनहरू आए भने, मैले भनेकै समयमा ती कुराहरू भए भने म खुसी हुन्छु, म उद्धार मुक्ति पाएको अनुभव गर्छु, स्वतन्त्रता पाएको अनुभव गर्छु। तर आजको संसार यति धेरै व्यक्तिवादी भइसकेको छ कि हामीले स्वतन्त्रताको कुरा गर्दछौँ र ती स्वतन्त्रतामा हामी आफूलाई मुक्तिको अनुभवतिर डोर्याउन हामी धेरैचोटि लागि पर्दछौँ। तर हामीले बुझ्नुपर्ने, तपाईँ र मैले प्राप्त गर्ने स्वतन्त्रता, तपाईँ र मैले प्राप्त गर्ने मुक्ति, तपाईँ र मैले प्राप्त गर्ने छुटकारा समस्याबाट हुन सक्छ, अन्य कुराहरूबाट हुन सक्छन्। ती छुटकारा भन्दा पनि अझ उत्तम छुटकाराको विषयमा बाइबलले कुरा गर्दछ। मानिसलाई अति आवश्यक सबैभन्दा महान मुक्तिको कुरा बाइबलले गर्दछ र त्यो राजनीतिक र भौतिक होइन, त्यो शारीरिक पनि होइन, त्यो त आत्मिक हो। त्यो भनेको पापबाट छुटकारा पाउनु हो। त्यही सत्यता हामी पद 7 र 8 मा यहाँ देख्न सक्छौँ। पद 7 र 8, अनुग्रहको घोषणा र पूर्ण उद्धार। अनुग्रहको घोषणा र पूर्ण उद्धार। हामी बाइबलमा हेर्दछौँ भने प्रभु प्रेममा एकदम स्थिर हुनुभएको देख्दछौँ। प्रभु पापीहरूलाई उद्धार गर्न इच्छुक हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। र यहाँ भजन लेखकले आफूले परमेश्वरमा प्रतीक्षा गर्दै गर्दा अरू मानिसहरूलाई पनि उहाँमा प्रतीक्षा गर्न आह्वान गर्दछ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा उनी जान्दछन् र उनी अरूलाई पनि परमेश्वरमा आशा गर्न आह्वान गर्दछन्। आफ्ना जनहरूलाई पापको परिणामबाट मुक्ति दिनुहुने परमेश्वरको प्रतीक्षा गर्न भजन लेखकहरूलाई आह्वान यहाँ गर्दछन्। येशूमा विश्वास गर्ने तपाईँ र म पनि धेरै पटक यो भजन लेखक जस्तै अनुभव भएर गइराखेका हुन सक्छौँ। पापसँगको सङ्घर्षमा, जीवनका समस्याहरूमा जुझ्दै गर्दा त्यो इनारको गहिरो खाडलमा पुगेको जस्तै हामीले अनुभव गरिराखेका हुन सक्छौँ। तर प्रियहरू, तपाईँ र म र तपाईँ र मेरो परिचय त्यो भौतिक गहिरो खाडलमा परेको अवस्था होइन। प्रियहरू, हामी सबै त पापको कारण यति धेरै गहिरो अवस्थामा थियौँ कि हामीलाई बचाउन सक्ने न त कोही त्यहाँ खडा थियो, न त हामीलाई बचाउन आफैले सक्ने अवस्थामा हामी थियौँ। रोमी 6:23 भन्दछ पापको ज्याला मृत्यु हो। अनि एफिसीको पुस्तकले भन्दछ, हामी 2 अध्यायमा हेर्छौँ भने हामी पापको कारण आत्मिक रूपमा मरेका थियौँ। पापमा डुबेको हाम्रो उम्कन नसक्ने गहिराईमा परमेश्वरले आफ्नो पुत्र येशूलाई हाम्रो सट्टामा पठाउनुभयो, जसले हामी त्यागिनु पर्ने सट्टामा आफैलाई अर्पण गर्नुभयो र भन्नुभयो, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँ र म त्यागिनु पर्ने त्यो पापको गहिराईमा जिरहेको मानिसको सट्टामा ख्रिस्ट येशू त्यो गहिराईमा आउनुभयो। तपाईँ र मेरो निम्ति परमेश्वरबाट त्यागिनुभयो र तपाईँ र मेरो निम्ति स्वीकार लिएर आउनुभयो। येशू गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र येशू परमेश्वरको योजना अनुसार प्रेरितको पुस्तक भने जस्तै उहाँ मृत्युलाई जितेर उठ्नुभयो। पापरहित येशू हाम्रो लागि पाप बनाइनुभयो, किनभने तपाईँ र म त्यो गहिरो खाडलमा आफ्नै सामर्थ्यमा उम्कन नसक्ने अवस्थामा थियौँ र परमेश्वरले येशूलाई त्यो मृत्युबाट उठाउनुभयो, पुनरुत्थान दिनुभयो। येशूको पुनरुत्थानले तपाईँ र मलाई आशा दिन्छ। गहिराई सधैँको लागि होइन। यदि हामी पाप गर्छौँ भने पिताका सामु हाम्रो पक्षमा उभिने हुने ख्रिस्ट येशू हुनुहुन्छ। यही कुरा हामीले देख्न सक्दछौँ र पहिलो यूहन्ना 2:1 हामी त्यही कुरा देख्दछौँ कि हाम्रो पक्षमा उभिने हुने येशू हाम्रो निम्ति हाजिर हुनुहुन्छ। उहाँ नै हाम्रो पापको प्रायश्चित बलि हुनुहुन्छ, हाम्रो मात्र होइन, सम्पूर्ण संसारको लागि। जब टाइटानिक पानी जहाज समुद्रको गर्भमा हरायो, मानिसहरूले बुझ्न थाले मानव धन, बुद्धि, क्षमता, योग्यता र आजको विज्ञान र प्रविधि सबै असफल छन्। जब मानिस गहिराईमा पर्छ, ऊ आफैले आफूलाई बचाउन सक्दैन। मानव धन, हामीसँग भएको योजना, प्रविधि, हामीसँग भएका आत्मविश्वास, सामर्थ्य, ती सबै त्यो टाइटानिक जहाज दुई टुक्रा भए जस्तै धेरैचोटि टुक्रिन्छ र त्यो गहिराईमा विलाप हुँदछ। त्यो अन्धकारमा कराइरहेका मानिसका आवाजहरू जहाजभित्र हामीले हेर्छौँ भने केवल मद्दतको लागि पुकारा थिएनन् प्रियहरू, ती असहाय हृदयका प्रार्थनाहरू पनि थिए। भजन 130 यही क्षणमा हामीसँग बोल्दछ।
गम्भीर सङ्कष्टको स्थितिमा म तपाईँलाई पुकार्छु प्रभु। गहिराईमा है, यो डिप वाटर भनेर चाहिँ अङ्ग्रेजीमा यो शब्द प्रयोग गरेको छ गम्भीर सङ्कष्टलाई। गहिराईमा हुँदा हे प्रभु म तपाईँलाई पुकार्छु। पापले पनि हामीलाई यस्तै अन्धकारमा डुबाउँछ जहाँ आफ्नै बलले हामी माथि निस्कन सम्भव हुँदैन। तर सुसमाचारको सुन्दरता यही हो कि उद्धार हामी भित्रबाट होइन, परमेश्वरबाट आउँदछ। येशू ख्रिस्ट स्वर्गको सम्पूर्ण वैभव छोडेर हाम्रो पापले भरेको अन्धकारमय गहिराईमा झर्नुभयो। उहाँले हाम्रो डर, दोष र मृत्यु आफैमा बोक्नुभयो। क्रुसमा हाम्रो सट्टामा उहाँले हाम्रो पापको भारी बोकेर डुब्नुभयो। उहाँ डुब्नुभयो प्रियहरू, ताकि हामी उठ्न सकौँ। उहाँले मृत्युको समुद्र चिरेर पुनरुत्थानमा उहाँ विजयी उभिनुभयो। त्यसैले आज तपाईँ र म पनि जो त्यो गहिराईमा छन्, हाम्रो आशा पनि उहाँ हुनुहुन्छ जसले त्यो गहिराईलाई जित्नुभयो र आशा लिएर पुनरुत्थानमा आउनुभयो। हामी आफैले पापको भार उठाउन सक्दैनौँ, त्यो हाम्रो वास्तविकता हो। हाम्रो धार्मिक अभ्यास, असल काम र हाम्रा कोसिसहरू यी सबै त्यो गहिरो पापको अवस्थाबाट उठाउन सक्दैन। तर ख्रिस्टमा हाम्रो आशा छ। येशूले क्रुसमा हाम्रो पापको मूल्य चुकाइसक्नु भएको छ र हामीलाई परमेश्वरसँग पूर्ण मिलापमा ल्याउनु भएको छ। अब हाम्रो कमजोरी, डर र दोषको भार उहाँले उठाउनु भएको छ। हामीले परमेश्वरको कृपामा भरोसा गर्दा मात्र हृदय शान्त हुन्छ र जीवन स्थिर हुँदछ। हाम्रो प्रतीक्षा धैर्य अब केवल हाम्रो काममा होइन, तर ख्रिस्टले पुरा गरिसक्नुभएको उद्धारको कार्यमा आधारित हुनुपर्छ। जब हामी पश्चाताप गर्छौँ र आफ्नो दोष स्वीकार्छौँ, हामी केवल गल्ती सुधार्दै जाने मात्र होइन, तर क्रुसमा ख्रिस्ट येशूले पुरा गर्नुभएको काममा हामी भाग लिइरहेका हुन्छौँ। उहाँको मृत्यु र पुनरुत्थानले हाम्रो पापको दण्डको मूल्य चुकाइसकेको छ। त्यसैले हामी अपराधको लाजमा होइन प्रियहरू, आज उहाँको कृपामा जिउन सक्छौँ। यहाँ भने जस्तै परमेश्वरलाई पुकार गर्ने, दुई पदमा भने जस्तै कृपाको लागि भजन लेखक यहाँ पुकार्दछन् परमेश्वरलाई। कृपामा बाँच्न उहाँले हामीलाई आह्वान गर्नुहुन्छ। आज हाम्रो निम्ति सायद चुनौती हुन सक्छ। हामी आफ्नै बलमा भरोसा गरेर हाम्रा जीवनका अवस्थाहरूमा हामी विजय हुन चाहन्छौँ कि हाम्रो शान्ति र मुक्ति अब ख्रिस्टको काममा निर्भर छ प्रियहरू, हाम्रो आफ्नै प्रयास र शक्तिमा होइन। भजन 130 ले हामीले एउटा महत्त्वपूर्ण बाइबलले सत्यता सिकाउँदछ। हामी सबै कुनै न कुनै रूपमा त्यो गहिराईमा छौँ। कोही बाहिर देखिने दुःखमा, कोही भित्र लुकेको पापमा, कोही निराशामा, कोही अपराध र दोषी भावनामा वा आत्मिक सङ्घर्षमा। तर यो भजनले हामीलाई यो पनि सिकाउँदछ कि गहिराई अन्तिम ठाउँ होइन। यदि हाम्रो पुकार प्रभुतर्फ सोझिएको छ भने, यदि हाम्रो पुकार परमेश्वरतिर सोझिएको छ भने हाम्रो जीवनमा परमेश्वरले नै आशा र उद्धार लिएर आउनुहुन्छ र उहाँले त्यो काम आफ्नो पुत्र ख्रिस्ट येशूमा पुरा गरिसक्नु भएको छ। आउनुहोस्, हामी यस खण्डबाट हामीले सिक्न सक्ने केही व्यवहारिक कुराहरूलाई हेर्नेछौँ। पहिलो, आफ्नो गहिराईलाई, पापको गहिराईलाई लुकाउने होइन, प्रभुको सामु स्वीकार गर्ने जीवन जिउँ। आफ्नो गहिराईलाई लुकाउने, पापको गहिराईलाई लुकाउने होइन, तर प्रभुको सामु स्वीकार गर्ने जीवन जिउँ। हामीलाई आत्मनिर्भर बन्न सिकाउँदैन यसले। तपाईँको गहिराईलाई सामान्य नबनाउनुहोस्। यदि तपाईँ कुनै कुरासँग सङ्घर्ष गरिराख्नु भएको छ भने पापलाई आफ्नो तर्कहरू गरेर ढाक्ने होइन, तर परमेश्वरको सामु खुल्ला स्वीकार गर्नुहोस्, जसरी भजन लेखकले यहाँ गर्दछन्। किनभने प्रियहरू, पश्चाताप कमजोरी होइन, अनुग्रह पाउने परमेश्वरले तयार गर्नुभएको ढोका हो। जो मानिस म ठिक छु, म सुधार हुनु पर्दैन, म ठिकै छु भन्ने अवस्थामा छ, त्यो व्यक्ति जहिले खतरामा हुन्छ र त्यो गहिराईमा रहि नै रहन्छ। तर तपाईँ र म जो उहाँमा आशा गर्ने, क्षमा प्राप्त गर्न सक्छु भन्ने भरोसामा जिएका मानिसहरू, हे प्रभु म डुब्दैछु जब हामी भन्दछौँ, म निस्कन नसक्ने अवस्थामा छु भन्दछौँ। अनि त्यसैले त्यो उद्धारको बाटो भेट्दछ। दोस्रो, आफ्नै प्रयासमा होइन, क्रिस्टको सम्पन्न काममा, पुरा भइसकेको काममा विश्राम लिन थाल्नुहोस्। म असल बनेपछि, अलि योभन्दा पवित्र भएपछि, अलि धेरै बाइबल पढ्न प्रार्थना गर्न थालिसकेपछि, अलि धेरै आत्मिकी भइसकेपछि परमेश्वरले मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्दैनौँ। तर सुसमाचारले त्यसको ठिक विपरीत हामीलाई सिकाउँदछ। परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको छ, त्यसैले हामी परिवर्तन हुँदैछौँ, परिवर्तन गरिँदैछौँ। तपाईँहरू मेरो शान्ति, तपाईँहरू मेरो आत्मिक प्रदर्शनमा होइन, क्रिस्टको क्रुसमा पुरा भएको काममा आधारित हो। यस हप्ता, यस महिना, यस जीवनमा होइन, हामी धेरैचोटि सोध्छौँ, आफ्नो प्रयासबाट विश्राम लिनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। उहाँले पुरा गर्नुभएको काममा भरोसा राख्नुहोस्। तेस्रो, उत्तर ढिला हुँदा पनि परमेश्वरको वचनमा अडिएर प्रतीक्षा गर्ने मानिसहरू, मण्डलीहरू परमेश्वरले हामीलाई बनेको चाहनुहुन्छ। प्रतीक्षा हाम्रो विश्वासको परीक्षा पनि हो। धेरैचोटि परमेश्वर मौन हुनुहुँदा, उत्तर नआइहाल्दा हामीलाई लाग्दछ धेरैचोटि परमेश्वरले काम गर्नु भएन कि, तर कहिले पनि उहाँ अनुपस्थित हुनुहुन्न। मण्डलीको रूपमा हामीले सिक्नुपर्ने यो कुरा सायद वास्तविक हुन सक्छ कि परिस्थिति बदलिनुभन्दा पनि परमेश्वरले तपाईँ र मेरो मण्डलीको, तपाईँ र मेरो व्यक्तिगत जीवनको, तपाईँ र मेरो हृदयहरू बदल्न चाहनुहुन्छ। त्यसैले जब प्रार्थनाको उत्तर ढिलो आउँदछ हाम्रो जीवनमा, हामीले प्रतीक्षा गर्नुपर्ने अवस्था हुँदछ। पापसँगको सङ्घर्षमा तुरुन्तै त्योबाट विजय हामी नभइराखेको अनुभव गर्दै गर्दा जब जीवन अँध्यारो देखिन्छ, तब हामी धेरैचोटि भावनामा निर्णय लिँदछौँ। धेरैचोटि हामी आफ्नै बुद्धिले के भन्छ, आफ्नो समझले के भन्छ त्यो निर्णय लिँदछौँ। तर परमेश्वरले हामीलाई उहाँको प्रतिज्ञामा अडिनको निम्ति बोलाउनु भएको छ। बिहान प्रतीक्षा गरेको त्यो पाले पहरेदारले जस्तै तपाईँ र मेरो निम्ति क्रिस्ट येशूले त्यो उज्यालो निश्चित गर्नुभएको छ र त्यसको हामी प्रतीक्षा गर्दछौँ। एक दिन हामी त्यही उज्यालोमा सधैँ परमेश्वरसँग हुने आशा गर्दछौँ। त्यसैले भौतिक, राजनैतिक र अस्थायी आशामा होइन, तर पापबाट उद्धार गर्ने क्रिस्टमा हामीले आशा राख्नुपर्छ। हाम्रो धन, शक्ति, पद, प्रविधि, दक्षता, योग्यता, ओहदामा होइन, त्यो क्रुसमा राख्नुपर्दछ। अनि अन्तिम, अनुग्रह पाएका मानिस जस्तै अनुग्रहमा आधारित भएर जिउन हामीलाई परमेश्वरले बोलाउनु भएको छ। यदि क्रिस्टले हाम्रो गहिराईमा झरेर हामीलाई उठाउनुभयो भने अब हामी अपराध बोधमा, अब म पापी छु, सङ्घर्ष गरिराखेको छु, म अब निस्कन सक्दिनँ भन्ने डर र आत्मदोषमा बाँधेर बाँच्नुपर्ने कुनै कारण छैन प्रियहरू। हामी क्षमा प्राप्त गरिसकेका पापीहरू हौँ, तर हामी अझै पापसँग सङ्घर्ष गर्छौँ। हामी अझै सिद्ध छैनौँ, तर सुरक्षित भनेछौँ। हामी सङ्घर्ष गर्छौँ, तर एक्लै गर्दैनौँ। क्रिस्ट येशू हाम्रो सङ्घर्षमा उहाँसँगै यात्रा गर्नुहुन्छ। त्यसैले आफूलाई पनि अनुग्रहको दृष्टिकोणले हामी हेरौँ, अरूलाई पनि अनुग्रहमा व्यवहार गर्न सिकौँ। मण्डलीमा धेरैचोटि सङ्घर्षहरू हुन्छ। एउटा व्यक्तिले भन्नुभएको मलाई याद आउँछ, एउटै ठाउँमा जहाँ सङ्घर्ष हुँदैन त्यो चाहिँ चिहान हो, किनभने जहाँ जीवन छ त्यहाँ सङ्घर्ष हुन्छ। त्यसैले आज प्रश्न यो होइन तपाईँ कति बलियो हुनुहुन्छ, प्रश्न यो हो कि हामीले केमा भरोसा राखिराखेका छौँ। गहिराईबाट निस्केको पुकार सुन्नुहुने प्रभु आज पनि परिवर्तित हुनुहुन्न। उहाँ विश्वासयोग्य नै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। आफ्नो बल, शक्ति, सामर्थ्यमा त्यो गहिराईबाट निस्किने कोसिस बन्द गरौँ, क्रुसलाई अँगालौँ र क्रिस्टमा विश्राम लिएर अनुग्रह प्राप्त र अनुग्रह प्रदर्शन गर्ने व्यक्तिहरू बनौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।